नेपाली कांग्रेस तनहुँका युवा नेता तथा वरिष्ठ सञ्चारकर्मी नवीनराज पौडेलले मध्य नेपाल नगरपालिका 3 सोती पसल लमजुङमा स्थापित मंगला क्याम्पसको 18औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गाउँको विकास गरेर मंगला क्याम्पसको इतिहास जोगाइराख्न सबैलाई आग्रह गर्नुभएको छ।
यतिखेर यो कार्यक्रम एउटा ऐतिहासिक रूपमा सांस्कृतिक रूपमा अगाडि बढिरहेको छ। सांस्कृतिक रूपमा बढिरहेको कार्यक्रममा धेरै मन्तव्यको कार्यक्रम त्यति उचित होइन, तर मन्तव्य बिना पनि वार्षिक उत्सव सफल हुँदैन। त्यसैले छोटकरीमा मन्तव्य राख्न गइरहेको छु। सर्वप्रथम शिक्षाको ज्योति छर्ने उद्देश्यले पहिला पहिला धेरै दूर दराजका विद्यार्थीहरूलाई पढ्नको लागि असहज भएर सदरमुकाम जानुपर्ने, डेरामा बस्नुपर्ने, त्यसै गरी राजधानीसम्म जानुपर्ने त्यो बाध्यतालाई कमी गर्नको लागि यहाँकै स्थानीय व्यक्तित्वहरूको अग्रसरतामा 2064 सालमा स्थापित यो दृष्टि उपत्यकाको गहना मंगला क्याम्पस। यो मंगला क्याम्पसले जति कोल्टे फेर्न पर्ने हो त्यो फेर्न सकेको छैन। त्यसै गरी मंगला क्याम्पसले जसरी आफूलाई शैक्षिक उन्नयनको हिसाबले जति उच्च स्थानमा पुर्याउनु पर्ने हो त्यो पुर्याउन नसक्नुमा यहाँ विद्यार्थीको अभाव भन्ने नै मुख्य कारण रहेकोले विद्यार्थी जबसम्म यो स्कुलमा भरिन सक्दैन तबसम्म यो स्कुल भनेको पानी बिनाको इनार जस्तो हुन्छ। त्यसैले यसलाई सार्थक परिणतिमा पुर्याउनको लागि पनि सबै तपाईँ हामीले स्कुलको शैक्षिक वृद्धिसँगै यहाँ भएका विद्यार्थीहरूलाई हामीले यहीँ पढाउने वातावरण सुनिश्चित गर्न जरुरी छ। त्यो भयो भने विद्यार्थीहरूको संख्या वृद्धिसँगै यसलाई राज्यले हेर्ने दृष्टिकोण र यहाँ स्थानीय स्तरमा गर्न सकिने प्रगति छुट्टै किसिमको हुन्छ।
उहाँले +2 सकेपछि विद्यार्थी बाहिर जाने प्रवृत्ति रोकेर कम्तीमा ब्याचलर पास गरेपछि मात्र विद्यार्थी बाहिर पठाउने, अन्यथा देशमै रोजगारीको व्यवस्था गरेर विद्यार्थीको संख्या बढाएर मंगला क्याम्पसलाई रिस्ती उपत्यकाको नमुना क्याम्पस बनाउनु पर्नेमा जोड दिनुभयो।
त्यसै कारणले सम्पूर्ण अभिभावकहरूलाई अब हामीले यो +2 सकिने बित्तिकै जुन विदेश बच्चा पठाउने लहर छ यसलाई बिस्तारै कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसमा राज्यले पनि विशेष ध्यान दिनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। त्यसै गरी हामीले कुनै पनि सन्देश प्रवाह गर्नलाई भाषण मात्र होइन, गीत पनि प्रभावकारी हुन्छ। अघि मैले दुई तीनवटा गीतमा देखेँ सन्देशहरू आएको छ, जेनजी आन्दोलनले परिवर्तनको पक्षमा गएको कुराहरू आएको छ। अब मानिसहरू सचेतन भनौँ न चेतनशील भएका कुराहरू पनि गीतबाट आएको छ। त्यसैले म यहाँ राख्न चाहन्छु, जेनजीको जुन उद्देश्य थियो त्यो पवित्र उद्देश्य देशमा सुशासन कायम होस्, देशमा अहिलेका IT friendly विद्यार्थीहरूलाई आइटीको वातावरण होस्, सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा होस् र सबैलाई समान न्याय र अवसरको वितरण होस् भन्ने जुन पवित्र उद्देश्यका साथ जेनजीको आन्दोलन भएको थियो, त्यो जेनजीको आन्दोलनमा घुसपैठ भएर अराजकतातर्फ आन्दोलन उत्कर्षमा गयो र सयौंले ज्यान गुमाउनु पर्यो भने राज्यले पनि 2 खर्ब भन्दा बढीको क्षति बेहोर्नु पर्यो। त्यसमा तपाईँ हामी सचेत बन्न जरुरी छ। परिवर्तनको नाममा जेनजीमा भएका घुसपैठहरूलाई तपाईँ हामीले सम्झनै पर्छ। अब अहिले हामी चुनावको सङ्घारमा छौँ, म यो दल ऊ दल भन्न चाहन्न, तर तपाईँहरू कम्तीमा सचेत भएर देश रहने कि नरहने भन्ने खतरा बढिरहेको बेलामा देशलाई जोगाएर, देशमा स्थापित भएको लोकतन्त्रलाई जोगाएर लोकतन्त्रभित्र नै जेनजीका मागहरूलाई सम्बोधन गर्दै यो स्कुलहरूलाई भोलि हराभरा बनाउनको लागि तपाईँ हामी प्रेरित भएर लाग्नुपर्छ। त्यसको लागि तपाईँ हामीले अमूल्य मतदान गर्ने दिन आइरहेको छ। त्यसमा सबै तमाम अभिभावकहरू सचेत भएर आफ्नो मताधिकार प्रयोग गर्नुहोला र यो मंगला क्याम्पसको 18औं वार्षिक उत्सव सुखद, भव्य र सभ्य रूपमा सफल होस् भन्ने आफ्नो शुभभाव राख्दै मन्तव्य यहीँ बिट मार्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रम स्थानीय समाजसेवी रामचन्द्र पराजुलीको सभापतित्वमा तथा केशव नेउपानेको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो।